पूजा के हो गुरु?
यो शिवजीको पूजा, श्रावणको सोमबारको शिवजीको पूजा हो है।
ए है, ए हस् हस् हस्।
अन्तिम सोमबार
अन्तिम सोमबारको शिवजीको पूजा होइन?
शिवजीको
थोरै फुटेजहरू लिउँ त।
पूजा छुटेछ है।
ल ठिक छ ठिक छ।
अब शिवजीलाई बेलपत्र चढाउने। ल बेलपत्र खै एक एकवटा पात सबैलाई पुग्यो भने एक एकवटा पात लिनु। बोलेपछि त पूजा त बिचमा त
मलाई दुई चारवटा ल्याऊ।
अब यी दाइ चाहिँ घुँडो ठड्याएर बसे, म आएर बसेँ, त्यत्रो लोट्यो मान्छे यी यसरी बस्नु बसेको छु के।
यो त पूजाको महत्त्व खास के हो गुरु?
आज श्रावण सोमबार
एकछिन एकछिन एकछिन,
ओ यार, अहिले पछि भने नि त हुन्छ नि।
होइन, उहाँ युट्युबमा भन्नु, युट्युबमा।
होइन नकराउनु नि तपाईँ, जान्ने नि।
आज सोमबार, साउनको अन्तिम सोमबार भगवान शिवजीको पूजा गरेको।
ल
समस्त महिलाहरू, समस्त के अरे मातृशक्तिहरू उहाँको आफ्नो मनोकांक्षा परिपूर्ण गर्नको लागि सौभाग्यवती, आफ्नो श्रीमानको के अरे अटल आयु रहनको लागि अनि बच्चा बच्ची छोरा छोरीहरू पनि सद्बुद्धिवान ज्ञानवान हुनको लागि महिलाहरूले साउन महिनाभरि जुठो के अरे पिठो के अरे त्यस्तो सबै बारेर प्रत्येक सोमबार अझ उपवास गरेर अन्न पनि नखाइकन भगवान शिवजीलाई आशुतोष चाँडै नै प्रसन्न हुने शिवजीलाई खुसी बनाएर हाम्रो समस्त जीवनका समस्त विकारहरू, विष तत्त्वहरू निवारण गर्न सक्छन्।
हजुर, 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 12, हजुर,
घाँटीमा विष राखेर समुद्र मन्थन गरेको विष पनि घाँटीमा राखेर संसारलाई पाल्ने त्यस्ता शिवजीले समस्त के अरे विकारहरू निर्मल गरेर उज्जवल भविष्य बनाइदिन्छन् छोराछोरीको।
हजुर।
पति पनि श्रीमान पनि आरोग्य बनाइदिन्छन्, आफू पनि निरोगी, यस लोकमा भुक्ति, मरेपछि मुक्ति प्राप्त गरिन्छ भनेर समस्त।
र यहाँ गुरुको परिचय दिनु त अनि सकियो।
म चोलाकान्त पौडेल, ज्योतिष पण्डित पनि गरेर जीविकोपार्जन गर्ने चोलाकान्त पौडेल, स्याङ्जा अर्जुन चौपारी 6 कुन्चेवारी छेउघर।
हजुर, हस् हुन्छ, धन्यवाद है हजुरलाई जानकारीको लागि। हस् ल। त्यसपछि म तपाईँहरूलाई चाहिँ हाम्रो यहाँ भक्तहरू को को हुनुहुन्छ देखाउँदैछु र यसरी विधि विधान सहित यहाँ चाहिँ पूजा गर्नुभएको छ।
शिवको है, शिवजीलाई बेलपत्र है।
केही थोरै दृश्यहरू लिउँ।
अब बेलपत्र चढाउनु हजुर। अब के अरू गफ विचार।
हाम्रो यहाँ अध्यक्ष विष्णु बा पनि आउनुभएको छ पूजा सफल बनाउनको लागि, होइन बुवा?
त्रिदलम त्रिगुणाकारम त्रिनेत्रा च त्रिधायुधम त्रिजन्म पाप संहारम एकबिल्लम शिवार्पणम बेलपत्रम समर्पण। बोलिए साम्ब सदा शिवजीको
जय।
तीनवटा दल पात भएको, तीनवटै ब्रह्मा विष्णु महेश्वर तीनवटै देवता हुने, तीनटा पातलाई तीनवटा देवताको प्रतीक माने पनि भगवान शिवजी तीन नेत्र भएका शिवजीलाई हामीले बेलपत्र चढाइसकेपछि तीन जन्मका सबै पापहरू नासिउन् भगवान भनेर चढाएको। त्रिपत्रम त्रिगुणाकारम त्रिनेत्रा च त्रितायुधम त्रिजन्म पाप संहारम एकबिल्लम शिवार्पणम। अब धूप लगाउने
कोइला चाहिए है।
कोइला। जय।